गृहमन्त्री नआउँदासम्म हामी शव उठाउँदैनौँ। सुनसरीका रविन्द्रको मृत्यु भएको छ। सुनसरीमा जुन पनि घटना घटेको थियो त्यही घटनामा प्रहरीको गोली लागेर घाइते भएका थिए। रविन्द्रको उपचारका क्रममा आज मंगलबार मृत्यु भएको छ। उनका परिवारले भनिरहेका छन् कि हामी गृहमन्त्री सुदन गुरुङ नआउँदासम्म हामी शव उठाउँदैनौँ, शव बुझ्दैनौँ, बुझ्दै बुझ्दैनौँ भनेका छन्। यता केपी शर्मा ओलीले धम्की दिएर उनकै नेता जगन्नाथको बेहोस भएका छन्, जगन्नाथ ढलेका छन्। गुन्डुमा बोलाएका थिए जगन्नाथलाई, ओलीले बागमती प्रदेशको सरकार बनाउनका लागि बोलाएका थिए, तर जगन्नाथलाई नानाथरी धम्की हप्की धम्की दिइसकेपछि उनी ओलीकै अगाडि बोल्न नसकेर उनी ढलेका छन्। उनी बेहोस भएर उनी उपचारमा छन्। अहिले उनको अवस्था के कस्तो छ, के कस्तो भएको हो, किन ढलेका हुन्, के के भनेका थिए ओलीले? ओलीको एक बोलाइले उनी ढलेका छन्। ओली सामु बोल्नै नसक्ने नेता को हुन् त आखिर? ओलीले त्यस्तो के भनेका थिए? ओलीले त्यस्तो धम्की के दिएका थिए? ओलीले के हेपेका थिए त्यस्तो? ओलीको हेपाई सहन नसकेर उनी ढलेका छन्। दर्शकवृन्द, बेहोस भएका छन् जगन्नाथ एमालेकै नेता। आउनुहोस्, यिनै विषयमा विशेष चर्चा गर्नेछौँ। नमस्कार, म लोकेन्द्र बोहरा। दर्शकवृन्द, पछिल्लो समय ओली र ओलीले हेपेर ढलाएका नेता हामी एकैछिनमा कुराकानी गर्नेछौँ। योभन्दा अगाडि चाहिँ हामी गृहमन्त्री सुदन गुरुङ नआउँदासम्म सुनसरीका जुन पनि घटना घटेको थियो त्यो घटनामा प्रहरीको गोली लागेका एकजना रविन्द्रको अहिले मृत्यु भएको छ। उपचार क्रममा मृत्यु भएको हो। सुनसरीका कप्तानगञ्ज घटनामा घाइते भएका रविन्द्र कुमार मेहताको उपचारका क्रममा अहिले मृत्यु भएको छ। देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा सुरक्षाकर्मीको गोली लागेर उनको मृत्यु भएको थियो र उपचार क्रममा 21 वर्षीय मेहतालाई उपचार क्रममा काठमाडौँ ल्याएको पनि थियो र काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेका थिए। उपचारका क्रममा अहिले मङ्गलबार उनको मृत्यु भएसँगै अहिले चाहिँ प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दिलीप ढुङ्गानाले जानकारी दिएका छन् भने अहिले मेहताको यसअघि विराटनगर स्थित विराट नर्सिङ होटल होममा लगे पनि उपचार हुन नसकेपछि साउन 14 गते थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँमा लगिएको थियो र काठमाडौँमा अहिले उपचार भइराख्दाखेरि आज उनको निधन भएको छ। साउन 9 गते कप्तानगञ्जमा प्रहरीले गोली चलाउँदा र त्यहाँका दुई समूहबीच एउटा विवाद भइराख्दाखेरि चाहिँ प्रहरीले गोली चलाएर घटनास्थलमै केही ओमप्रकाश मेहताको मृत्यु भएको थियो भने अन्य दुईजना घाइते भएका थिए, अन्य पनि घाइते भएका थिए, अन्य धेरै 25 भन्दा धेरैजना घाइते भएका थिए र ती घाइते हुने मध्ये चाहिँ एकजना रविन्द्र मेहता पनि थिए, रविन्द्र कुमार मेहता पनि थिए र उनको उपचार क्रममा आज पनि उनको निधन भइसकेको छ। र घाइते मध्ये स्थानीय 22 वर्षीय जयप्रकाश मेहता बिहिबार विराटनगरकोमा उपचार भइरहेको छ र उनको मृत्यु पनि भइसकेको छ भने रविन्द्र कुमार मेहताको आज भएको छ। र अहिले उनको परिवारले के भनिरहेको छ भने गृहमन्त्री सुदन गुरुङले नआउँदासम्म, परिवारसँग परिवारका मागलाई पुरा नगर्दासम्म हामी यो सब बुझ्दैनौँ, हामी उठाउँदैनौँ भन्दै उनका परिवारले भनिरहेका छन्। त्रिवी शिक्षण अस्पतालमा अहिले उनको शव राखिएको छ। परिवारले सरकारसँग सम्झौता नभएसम्म शव नबुझ्ने अडान लिइरहेका छन् भने परिवारले गृहमन्त्री स्वयं आएर, आफै गृहमन्त्री स्वयं आएर हामीसँग संवाद गर्नु पर्यो र स्वयं यहाँ आएर र माग सम्बोधन गर्नुपर्ने तथा यसअघि मृत्यु भएका जति पनि व्यक्ति छन् यो सुनसरी मधेस प्रदेशको घटनामा उनी सरहक नै हामीसँग पनि हामीलाई पनि दिनु पर्यो, उनी सरहकै हामीसँग पनि सम्झौता गर्नु पर्यो भन्दै परिवारले गुनासो व्यक्त गरेका छन्। उनीसँगै रोजगारीको सुरक्षित सेवा दिनु पर्यो, सुविधा दिनु पर्यो रोजगारीको र सब अन्त्येष्टिका लागि त्यसपछि जनाएका छन् भने परिवारलाई शहीद घोषणा पनि गरिदिनु पर्यो, जुन अहिले रविन्द्र कुमार मेहतालाई शहीद घोषणा गर्नुपर्ने भनिएको छ, आर्थिक सहयोग दिनुपर्ने भन्ने माग छ र रोजगारीको सुविधा पनि दिनुपर्ने भन्ने माग छ र सम्झौता नहुँदासम्म हामी अस्पताल नछोड्ने अडानसहित परिवार र आफ्ना शिक्षण अस्पतालमा बसेका आफन्तहरूले भनिरहेका छन्, बारम्बार भनिरहेका छन्, सरकारले हाम्रो छोरालाई, उनको परिवार जुन रविन्द्र कुमारलाई पनि शहीद घोषणा गर्नु पर्यो, 10 लाख रुपियाँ अरूलाई पनि दिएको थियो, हामीलाई पनि 10 लाख रुपियाँ दिनु पर्यो भन्दै उनले भनेका छन्। आर्थिक सहयोग पनि दिनु पर्यो, 10 लाख मात्र भन्ने छैन कि आर्थिक सहयोग दिनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। त्यसै यो सँगै अहिले ओलीको निकै चर्चा आइरहेको छ। ओलीको एक बोलीले र ओलीको हेपाइ नसक्दाखेरि, सही नसक्दाखेरि अहिले उनकै नेता जगन्नाथको बेहोस भएका छन्, जगन्नाथ ढलेका छन्। हेर्नुहोस् त, ओलीको अपमान सहन नसकेर चाहिँ गुन्डुमै ढले जेयान जगन्नाथ ढलेका छन्। र एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ सोमबार राति बागमती प्रदेशका सबै सांसदहरूलाई, आफ्ना पार्टीका सबै सांसदहरूलाई भक्तपुर गुन्डु स्थित आफ्नै निवासमा बोलाएका थिए। अध्यक्ष ओलीले तुरुन्तै गुन्डु आउन भनेपछि दलका नेता जगन्नाथ थपलिया जेयान सहितका 18 जना सांसदहरू, प्रदेश सांसदहरू ओली निवास गुन्डु पुगे। र बागमतीमा नयाँ मुख्यमन्त्री चयन हुँदैछ र एमाले नेकपाले बनाउनुपर्छ, नेकपासँगै राप्रपाको पनि साथ दिनुपर्छ भन्नेमा, लिनुपर्छ भन्नेमा चाहिँ अहिले एमालेहरूले चाहिरहेका छन्। राप्रपाको साथ दिनुपर्छ, हामीले बहुमत पुगाउनुपर्छ भन्नेमा छन् दर्शकवृन्द। त्यही भएको हुनाले मुख्यमन्त्रीको विषयमा छलफल गर्नको लागि साँझ 7 बजे प्रदेश सांसदहरू गुन्डुमा पुगिसके र गुन्डुमा पुगिसकेपछि चाहिँ ओलीसँग कुराकानी भयो र केही दिनअघि मात्रै बागमतीको मुख्यमन्त्रीको विषय टुङ्गिएको थियो। ओली नै दल नेता फेरिँदैन भन्दै थपलियालाई अस्वस्थ पारेका थिए। तपाईँ नै हुनुहुन्छ दलको नेता, फेरिँदैन दलको नेता तपाईँ नै हुनुहुन्छ, दलको नेता भइसकेपछि मुख्यमन्त्री हुने निश्चित नै भइ नै हाल्यो र प्रदेशको दलको नेता जगन्नाथ थपलिया नै बनाइसकेपछि चाहिँ उनी ढुक्क थिए, म मन्त्री बन्छु, म मुख्यमन्त्री बनिहाल्छु भन्नेमा जगन्नाथ ढुक्क थिए। तर यता आएर ओलीले गुन्डुमा बोलाएर, आफ्नै निवासमा बोलाएर कहाँ तपाईँ मुख्यमन्त्री चलाउन सक्नुहुन्छ, पार्टी त चलाइसक्नु भएको छैन, तपाईँले कहाँ मुख्यमन्त्री चलाउनुहुन्छ भनेर हप्की धप्की दिइसकेपछि एकदमै हेपिसकेपछि जगन्नाथ थपलियालाई जगन्नाथ थपलिया त्यहीँ ठाउँको ठाउँ ढले। दर्शकवृन्द, ठाउँको ठाउँ उनी बेहोस भए। ओलीको हेपाइ नसकेर ओलीले पहिलो दिन भनेका थिए कि दलको नेता फेर्दैनौ, दलको नेतामा तपाईँ नै हो जगन्नाथजी, हामी फेर्दैनौँ, किन फेर्ने, तपाईँ नै हुनुहुन्छ र दलको नेता भइसकेपछि मुख्यमन्त्री हुने पनि निश्चित भइ नै हाल्यो। त्यसपछि दलको नेता नफेरिने भएपछि मुख्यमन्त्री मै बन्छु भनेका विश्वास रहेको र आफ्ना आत्मविश्वास पनि जागेको जगन्नाथ थपलियाले यता आएर गुन्डुमा पुगेर ओलीकै मुखबाट फेरि अर्को शब्द सुने, कहाँ तपाईँ पार्टी त चलाउन सक्नुहुन्न, मुख्यमन्त्री चलाइसक्नुहुन्छ, कहाँ चलाउन सक्नुहुन्छ, अर्कोलाई बनाउनु पर्छ मुख्यमन्त्री भनेर यता ओलीले भन्दाखेरि ओलीको हप्का धप्की पनि गरे अलिकति र ओलीको हेपाइ नसकेर चाहिँ उनी ढलेको, गुन्डु नै ओलीकै आँखा अगाडि ढलेको भन्ने कुरा बाहिरिएको छ। हेर्नुहोस् त, अहिलेका नेताहरू यस्ता छन्, तपाईँ दल समेत राम्ररी चलाउन सक्नुहुन्न, मुख्यमन्त्री के चलाउनुहुन्छ, बहुमत जुटाउन सक्नुहुन्छ भन्दै ओलीले केही केरकार गर्न थालेपछि जगन्नाथ एकदमै बेहोस अवस्थामा उनी ढले त्यहीँ। उनले 50-55 वर्षदेखि म यो पार्टीमा छु ओलीजी, जगन्नाथले भन्यो है, जगन्नाथले के भन्यो भने म ओलीजी तपाईँको पार्टीमा एमालेमा म 50-55 वर्षदेखि नै जुटिरहेको छु र नेतृत्वलाई मैले राम्रैसँग सहयोग पनि गरेको छु र पार्टीको इमान्दार सिपाहीकै रूपमा म यहाँ बस्दै र भन्दै आइरहेको छु कि आफ्ना कुरा राखेको पनि थिए। र ती सांसदका अनुसार ओलीले थपलियाका धेरै कुरा सुन्न चाहेनन् र जगन्नाथको एउटा वाक्य पुरा गर्न नपाउँदै, जगन्नाथको विषय नटुङ्गिँदै, जगन्नाथले आफ्ना बोली पुरा नगर्दैखेरि ओलीले यताबाट थपिहाल्दाखेरि उनी असिन पसिन भएर उनीलाई पसिना समेत आए जगन्नाथलाई र ओलीले तैपनि आफ्नो कुरा राखिरहेका थिए। जगन्नाथ ओलीले कट्ट कट्ट बिचमा काटिरहेका थिए। हेर्नुहोस् त, आफ्नो औँलो बाङ्गो छ भने जस्तै म यो कुरा नलगाऊ, अझ कन्ट्रोभर्सी या कानुनी कारवाही होला, म यो कुरा बोल्दैन चाहन्न दर्शकवृन्द। ती उनले आफ्नै बानी जस्तो आफै जस्तो अरूलाई पनि सोध्छन् जस्तो लाग्छ, आफ्नै पार्टीका नेताहरूलाई पनि अब त ओलीले नसहिसक्ने भए दर्शकवृन्द।
र अध्यक्ष ओलीले उसको बहुमत पुर्याउने उही हो मुख्यमन्त्री भन्दै किरण थपलियातिर निशाना लागे। अब कुरा ट्विस्ट छ दर्शकवृन्द, ओलीले पहिलो दिन बोलाए जगन्नाथ थपलियालाई, तपाई नै दलको नेता हो, मुख्यमन्त्री तपाई नै बन्नुहुन्छ, ढुक्क रहनुहोस् है भन्दै जगन्नाथ थपलियाले भने। र दोस्रो पटक जगन्नाथ थपलिया ओलीको गुन्डुमा जाँदाखेरि चाहिँ, ओलीकै निवासमा पुग्दाखेरि चाहिँ ओलीले भने कि कहाँ तपाईँ पार्टी त चलाउन सक्नुहुन्न, तपाईँ बहुमत ल्याउन सक्नुहुन्छ, तपाईँ कहाँ मुख्यमन्त्री चलाउन सक्नुहुन्छ, सक्दैन, तपाईँ पार्टी त चलाउन नसक्ने मान्छेले मुख्यमन्त्री चलाइसक्नुहुन्छ भन्ने अभिव्यक्ति। र ओलीले चाहिँ थपलिया, जगन्नाथ थपलिया बोल्दै गर्दाखेरि चाहिँ उनले नबोल्न दिएको, हप्काधप्की गरेको, त्यही पनि जगन्नाथ थपलिया कुराहरू राखिरहेका थिए, त्यसमाथि पनि झन् झन् हप्कीधप्की दिइराख्दाखेरि चाहिँ जगन्नाथ थपलिया आफूलाई हेपाई, उनको ओलीको हेपाई नसकेर, सहन नसकेर चाहिँ उनी त्यहीँ बङ्ग ढलेको र बेहोस अवस्था भएको भन्ने कुरा बाहिरिएको छ। अब थपलियालाई चाहिँ जगन्नाथ थपलियालाई मुख्यमन्त्री नभइकन ओलीको चाहना चाहिँ किरण थपलियासँग थियो। किरण थपलियाले राप्रपाको पनि बहुमत ल्याउँछ, राम्ररी बहुमत ल्याउँछ, सरकार बनाउने त्यागत किरण थपलियासँग छ भन्दै उनले त्यहाँतिर आँखा लगाइसकेपछि उनी ढले दर्शकवृन्द, उनी अचम्म परे। पहिले त मलाई भन्दै थिए मुख्यमन्त्री दलको नेता फेर्दैनौ भनेका थिए, तर अहिले के हुँदैछ यस्तो भनेर चाहिँ उनी अचम्म परे, त्यहीँ ठाउँको ठाउँ बेहोस भएको कुरा अहिले बाहिरिएका छन् दर्शकवृन्द। पछिल्लो समय दर्शकवृन्द अहिले सरकारलाई अमरेश कुमारको पनि प्रश्न उठाएका छन् र मध्य प्रदेशको आन्दोलन हुँदा सधैँ गोली मात्रै किन चल्छ, मध्य प्रदेशमा गोली मात्रै किन चल्छ भनेर अमरेश कुमार सिंहले भनेका छन् भने आफ्ना जति पनि मध्य प्रदेशमा मृत्यु भएका छन् र मध्य प्रदेशमा मृत्यु भएका सबैले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन् भन्ने र उनले भनेका छन् संसदमा। र प्रचण्डले गगन थापाको नेतृत्वलाई, काङ्ग्रेसलाई र शेरबहादुर देउवाको अब आउने काङ्ग्रेसलाई पनि एकै साथमा लगेर गगन देउवा प्रचण्ड ओली एकै ठाउँमा जुट्नुपर्छ भन्नेमा बाबुराम भट्टराई सबै, झलनाथ खनाल सबै एकै साथ अगाडि बढ्नुपर्छ भन्नेमा महत्त्वपूर्ण यिनीहरूको वार्ता चलिरहेको छ भित्रभित्रै र प्रचण्डले त खुलाइ पनि सकेका छन्। अहिले छुटिन्छौँ, हस्त नमस्कार।